खुलिसक्यो अहिले, खुलिसक्यो। हजुर।
कस्तो एउटा गीत गाइदिने हो कि जस्तो लाग्यो। त्यो सबैले गिटार बोकेको फोटो मात्रै हेरिरहेको थिएँ होइन, फोटो हेरिरहेको थिएँ। अब फोटो हेर्दाखेरि
फेरि खै
अघि तपाईँ यस्तो नर्मल बनेर आउनु भएको छ, किन होला? सधैँभरि एकदम सिम्प्लिसिटी छ क्या तपाईँमा।
Thank you. खै सिम्पल माइन्ड हुन्छ त्यसले सायद। त्यही हो।
एकदमै सिम्पल, प्रायः रिजर्भ बस्नुहुन्छ है हजुर, बाहिर त्यति धेरै खुल्न चाहनुहुन्न, किन?
डुली त रहेको हुन्छु।
सिम्पल मान्छेमा धेरैको आँखा लाग्छ भन्छन्, तपाईँमा चाहिँ लागेको छ कि नै?
खै
हल्लै छ, हल्लै हुँदैन कि तपाईँको कुरा चाहिँ।
ए के भने मलाई भन्ने आएन एन्सरै।
यता जोइन हुनु ल कलाकारहरू। कुन चाहिँ छोराले राम्रो एक्टिङ गर्नुभएछ त? Thank you, thank you.
होइन, यो सर्वप्रथम त आशानजीलाई धन्यवाद, यस्तो राम्रो चलचित्र बनाइदिनु भएकोमा, जुन हामीले एकदमै रिलेट गर्न सक्छौँ र यथार्थमा यस्तो कुराहरू पनि हुने गर्छ कलाकारहरूसँग। र म पनि आफै एउटा कलाकार भएर मैले पनि धेरै कुराहरूलाई आत्मबोध गर्न सकेँ। राम्रो चलचित्र बनेछ।
हेर्न दर्शकलाई कसरी अनुरोध गर्नुहुन्छ?
हजुर।
भोलिदेखि त हलमा लाग्दैछ होइन, दर्शकलाई हेर्न कसरी अनुरोध गर्दै हुनुहुन्छ?
पक्कै पनि यो त तपाईँहरूले एउटा कलाकारहरूको हाम्रो दुःख सुख हेर्नको लागि, बुझ्नको लागि चाहिँ आउनै पर्छ यो हलसम्म।
Thank तपाईँलाई आफूलाई। त्यो साँच्चीकै मुभीमा जस्तो भाइरल हुने हुडहुडी चाहिँ छ कि नै?
अनि एकदम त्यही भएर गरेको।
के भन्नुहुन्छ, कस्तो लाग्यो साथीहरू? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
मलाई त अब मैले पुरै भएन, तर प्रोफेसनल बसेर हेर्दाखेरि
ताली बेला बेलामा हुटिङ आइरहेको थियो होइन, त्यो सुन्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
अभियसली हेर्नु एकदमै अहिले पनि म भावुकै भइरहेको छु। म आफूलाई सम्हाल्न सकिरहेको छैन कि नाटक गर्दाको क्षण अहिले मलाई याद भइरहेछ। मेरो चाहिँ हम्बल रिक्वेस्ट चाहिँ के छ भने सबैजना सपरिवार आइदिनु होला।
यसमा फिल्ममा त त्यो मसला सबै चाहिँ मिलाउँदै लाने हो, तर तपाईँकै र तपाईँ जस्तै कलाकारको कथा चाहिँ कति प्रतिशत ओगट्यो होला क्या सायदै?
भर्खरै हामीले नेपालकै अब धेरै कलाकारहरू, कलाकार डिरेक्टरहरू केही समय अगाडि आलोक नेमाङ हुनुहुन्थ्यो, केही समय अगाडि भर्खरै अलि अगाडि संसार त्योभन्दा अगाडि यो प्रायः यो जटिल विषय हो।
कथाहरू चाहिँ के छ भनेदेखि हामी सबैले भोगेको, तपाईँ हामी सबैको हो, यो चाहिँ सबैसँग मेल खान्छ होला जस्तो लाग्छ मलाई।
हजुरलाई कस्तो लाग्यो स्पेसली अब आज आफूलाई ठुलो पर्दामा हेरिरहँदा? अब भोलिदेखि त तपाईँ सबै दर्शक हुँदै हुनुहुन्छ, रातभरि निद्रा लाग्यो कि लागेन?
म त मस्तले सुतिरहेको, म त यति एक्साइटेड छु होइन, अब खुसी लागेको छ, एकदमै खुसी लागेको छ, एकदम हुर्किङ पनि भइरहेको थियो नि त त्यहाँ अब सिनै वाइज पनि होइन, सो त्यो कुराले चाहिँ ल भइरहेछ है भन्ने चाहिँ भइरहेको छ।
कन्फिडेन्ट बढिरहेको थियो,
मजा आइरहेको थियो। कन्फिडेन्ट त अझै पनि छुइनँ म, तर ट्राई गरिरहेको छु।
मजा चाहिँ
आफूले चाहिँ अब ताराहरू छ फिल्मको नाम, आफूले आफूलाई ताराको रूपमा चाहिँ त्यो फिल्म हेरिरहँदा इमेजिन गर्नुभएको भएन?
गरिरहेको थिएँ म, त्यहीँ बसेर पनि मेनुका साइडमा हुन्छ नि, म पुरै हुन्छ नि आफै रमाइरहेको थिएँ क्या, हुन्छ नि त्यो हरेक सिनमा म आउने बित्तिकै ए गर्दै बसिरहेको थिएँ, रमाइलो भएको थियो।
अब मेनकाजी, अब फिल्म हेरेपछि कस्तो लाग्यो होइन? फिल्म गरेर त छात्रै बस्छु भन्नुहुन्छ नि त, फिल्म हेरिसकेपछि प्याकेजमा चाहिँ काटकुट पार्दाखेरि कस्तो आयो? अब समग्रमा भनिदिनु न, सोचे जस्तै आयो?
जस एउटा कम्प्याक्ट भयो जस्तो लागेको छ फिल्म चाहिँ, धेरै यताउति भएको छैन, एउटा बाटो दिएको छ र जे हामीले ट्रिगर गर्न खोजेको थियौँ त्यो चाहिँ ट्रिगर भयो। मैले धेरै मान्छेहरू, मेरो साथीभाइ पनि भेटेँ जसले एक्सप्रेस गर्नुभयो।
हेर्नै पर्ने फिल्म हो, किनभने यो चाहिँ पर्सनल लाइफसँग पनि अलिकति रिलेटेड हुन जान पुग्यो के खोजेको चाहिँ, तर कसको के भनेर चाहिँ त्यो भन्नलाई अलिकति मिल्दैन यहाँनिर। तर यो चाहिँ।
सेयरिङ गर्नुपर्छ भनेर पनि होला यो कसरी कुरा
कहिलेबाट खुल्छ कि खुलिसक्यो?
खुलिसक्यो, अहिले खुलिसक्यो। हजुर।
कस्तो एउटा गीत गाइदिने हो कि जस्तो लाग्यो। त्यो सबैले गिटार बोकेको फोटो मात्रै हेरिरहेको थिएँ होइन, फोटो हेरिरहेको थिएँ। अब फोटो हेर्दाखेरि
फेरि खै
अघि तपाईँ यस्तो नर्मल बनेर आउनु भएको छ, किन होला? सधैँभरि एकदम सिम्प्लिसिटी छ क्या तपाईँमा।
Thank you. खै सिम्पल माइन्ड हुन्छ त्यसले सायद। त्यही हो।
एकदमै सिम्पल, प्रायः रिजर्भ बस्नुहुन्छ है हजुर, बाहिर त्यति धेरै खुल्न चाहनुहुन्न, किन?
डुली त रहेको हुन्छु।
सिम्पल मान्छेमा धेरैको आँखा लाग्छ भन्छन्, तपाईँमा चाहिँ लागेको छ कि नै?
खै
हल्लै छ, हल्लै हुँदैन क्या तपाईँको कुरा चाहिँ।
ए के भने मलाई भन्ने आएन एन्सर।
कम्फर्टेबल हुनुहुन्छ यो ड्रेसमा?
कम्फर्टेबलै छ।
कस्तो राम्रो देखिनु भएको छ कि सिरियसली, पुतली जस्तै तारा जस्तै चम्किनु भएको छ क्या।
धन्यवाद।
कसको डिजाइन हो यो?
यो मेरो बहिनीले, यो मेरो बहिनीले डिजाइन गरेको हो।
ए, आफूले किनेको कि हायर?
किनेकै हो।
किनेकै?
उसकै चोइस हो यो।
ए ओके, कस्तो राम्रो। ठिक छ, भदौ 6 गतेबाट ताराहरू आउँदैछ, के भन्नुहुन्छ?
सबै अडियन्सलाई प्लिज गएर हेरिदिनु होला भन्न चाहन्छु। हामीलाई माया दिनु। हाम्रो एकदमै फर्स्ट टाइम हामीले ट्राई गरिरहेको कुरा हो, अनि सबैजना सपोर्ट दिनु, हेरिदिनु भन्न चाहन्छु।
हस्, thank you so much.
ताराहरू हल हलमा छ, सबैजना आएर हेर्नु होला। ताली र गाली दुइटै हामी पर्खेर बसेका छौँ।
अब ग्रुप फोटो लिउँला, ग्रुप फोटो लिउँला, मिलेर बस्दैन।
ल एउटा क्राउड
ताराहरू
हेर्नै पर्ने फिल्म हो, किनभने यो चाहिँ पर्सनल लाइफसँग पनि अलिकति रिलेटेड हुन जान पुग्यो के खोजेको चाहिँ, तर कसको के भनेर चाहिँ त्यो भन्नलाई अलिकति मिल्दैन यहाँनिर। तर यो चाहिँ हेर्न पर्ने, अनिखेरि अलिकति सेयरिङ गर्नुपर्छ भनेर पनि होला यो कसरी कुरा।
Sharoda Creations.